प्रचण्डजीको मानसिक अवस्था त ठिक छ। उहाँले भन्नुभएका कुराहरू 2 दिन 3 दिनका कुराहरू एक ठाउँमा राखेर हेर्नुभयो भने कुनै एउटा सधैँ दिमाग भएको मान्छेले त्यस्तो कुरा भन्ला? यही संविधान र कानुन अन्तर्गत तपाईँले केपी शर्मा ओलीलाई गाली र निन्दा गर्न पनि नछोड्ने, आफ्नो पार्टीका संसद सदस्यको सङ्ख्या पनि घटाउँदै गर्ने भनेपछि केपी शर्मा ओलीलाई निष्कासन गर्नको लागि त अहिले कायम रहेको सदस्य सङ्ख्याको त तपाईँले त अहिले कायम रहेका सदस्य सङ्ख्या जम्मा 266 मात्रै रहेछन् सबै गर्दाखेरि भनेदेखि 133 पुर्याउनका लागि तपाईँले त अरू आफ्नो संसदीय दलका मान्छेहरू निकाल्नुभयो नि। तपाईँले प्रधानमन्त्रीलाई निकाल्न खोज्नु भएको हो कि कायम राख्न खोज्नु भएको? फागुन 23 गतेले 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिएन भने यसको प्रधानमन्त्री पदै सिद्धिन्छ भन्ने धुरन्धर प्रकाण्ड विद्वानहरू हामीले हेरेकै हौँ। अब अहिले के भयो, केही तातो नभोत्लो। कहाँबाट कुरा गर्ने रोशनजी, कहाँ गएर बिसाउने भनेको? यहाँ त साँच्ची भन्ने हो भने त रुनलाई आँखामा आँसु पनि छैन, जनता त्यो पीडामा छ। बाप रे बाप रे बाप रे बाप। तपाईँ 5000 मान्छे मारेको जिम्मा लिन्छु भन्ने मान्छे तपाईँ होइन। ती 5000 कसलाई मार्नु भएको थियो? इन्डियन थिए, बेलायती थिए, अमेरिकन थिए, जापानी, पाकिस्तानी, चाइनिज को थिए? कसको नाउँमा मार्नुभयो? माओवादको नाउँमा मार्नु। यो नियति भनेर तपाईँ नियतिसँग भाग्न पाउनुहुन्न। तपाईँको खुट्टामा चोट लाग्यो भने मेरो नियति नै यस्तो रहेछ भन्ने कि तपाईँ उपचार गर्ने? यिनीहरू कसैबाट आयातित हुन्, दिल्लीका 12 बुँदे समझदारीका चेला चम्चाहरू भने त्यो प्रणालीका आयातकर्ताहरू हुँ भन्ने मान्छेहरूले बुझ्नु पर्यो कि वास्तवमा यो राज्य व्यवस्था हामीले सञ्चालन गर्न सकेनौँ र यो चाहिँ असफल भयो। तपाईँ आज के भन्नुहुन्छ भोलि ठेगान छैन, भोलि के भन्नुहुन्छ पर्सि ठेगान छैन। अनि यिनीहरू पनि अर्ली इलेक्सनमा जान तयार छन्, शेरबहादुर देउवा पनि अर्ली इलेक्सनमा जान तयार छन्, यिनले काम गर्न सकेनन् भनेर तपाईँ शेरबहादुर देउवाको आलोचना गर्दै हुनुहुन्थ्यो। प्रमुख प्रतिपक्षी दलको हैसियतले नेपाली काङ्ग्रेस चाहिँ नजाने, तर केपी शर्मा ओलीसँग साँठगाँठ गरेर मेरो मान्छेहरू 4 जना राख, मेरो मान्छेहरू 10 जना राख भनेर संवैधानिक पदहरूमा केपी शर्मा ओलीजीले नियुक्ति गर्दा होइन। यस कारणले गर्दाखेरि केपी शर्मा ओलीको विकल्पमा शेरबहादुर देउवाले अहिले प्रचण्डलाई किन बोक्नु पर्यो? कारण देख्नुहुन्छ। अनि पार्टीभित्रकै कुरा गर्ने हो भने पनि म मेरो प्रतिद्वन्द्वी प्रतिस्पर्धी रामचन्द्र पौडेल आउने र त्यो मलाई हैरान गर्ने कृष्णप्रसाद सिटौला आउने कुरामा म तिनीहरूलाई अनुकूल बनाउनको लागि काम गर्छु होला।
रामचन्द्र
अहिले त प्रचण्डजीले केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदमा निरन्तरता दिने काम गरिराख्नु भएको छ। सडकमा भाषण गरेर हुन्छ र? तपाईँले 4 जना संसद सदस्य त निकाल्नुभयो, तपाईँले 4 जना संसद सदस्य निकालेपछि त तपाईँको 53बाट त 49 भयो, अनि तपाईँको त अब अविश्वासको प्रस्ताव पनि पास हुँदैन। अनि बाबुराम भट्टराई र उपेन्द्र यादव चाहिँ केपी शर्मा ओली निरङ्कुशै हो भन्ने हो भने नेपाली जनताले निरङ्कुशलाई मत दिए।
उपेन्द्र यादव।
शेरबहादुर देउवा र पुष्पकमल दाहाल केपी शर्मा ओली भनेर 9 अर्ब बुढी गण्डकीमा खाएको भनेको त्यही शेरबहादुरलाई तपाईँ प्रधानमन्त्री बनाउने?
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
अहिले जुन नेपालमा राजनीति सङ्कट देखा परेको छ, यो चाहिँ पात्रहरूको खराब चरित्र भन्न सकिन्छ कि देशको नियति नै यस्तै भयो भन्ने? अब
धन्यवाद। यो नियति भनेर तपाईँ नियतिसँग भाग्न पाउनुहुन्न। तपाईँको खुट्टामा चोट लाग्यो भने मेरो नियति नै यस्तो रहेछ भन्ने कि तपाईँ उपचार गर्ने? तर मलाई किन लाग्यो त्यो बाटामा ढुङ्गा कसरी भयो, खाल्डो कसले बनायो, त्यो खाल्डो पुर्नु पर्थ्यो कि पर्दैन थियो, त्यसलाई सफा गर्नु पर्थ्यो कि पर्दैन थियो, जनताको रगत पसिनाद्वारा तिरेको करले यी सडकहरू बन्नु पर्थ्यो कि लाखौँ अर्बौँका भ्रष्टाचारका कथाहरू आउनु पर्थ्यो, अथवा धेरैचोटि भन्ने गरेका छ यस्ता अपराधी मानसिकता र मनोवृत्तिका मान्छेहरू राज्य सत्तामा पुगेका छन्, 17,000 नेपाली जनताको शहादत गर्ने मान्छेहरू राज्य सत्तामा पुगेका छन्, गौर हत्याकाण्डका मधेसीहरूलाई नै, हाम्रा तराईवासीहरूलाई नै गौर हत्याकाण्डमा आम हत्या गर्ने मान्छेहरू त्यही मधेसीको राजनीतिमा राज्य सत्तामा पुगेका छन्, तिनै राज्य सत्तामा पुगेर मन्त्री भएका छन्, तिनै असोज 3 गते संविधान कालो दिवस मनाउने गरेका छन्। त्यसै कारणले गर्दाखेरि यो पात्र, प्रवृत्ति र प्रणाली, यो तिनैवटा कुराले यो मुलुकलाई निकास दिन सक्दैन भन्ने कुरा हो। र हामीले धेरैचोटि कुरा गरेका छौँ अथवा नगरौँ भन्दा पनि त्यही छ, रियालिटी गर्नै पर्छ।
अहिले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि होइन, यो त वर्तमान प्रधानमन्त्रीले निरङ्कुशताको पृष्ठपोषक भयो, यो प्रतिनिधि सभा विघटन भएर त तबाह भयो, यो त संविधानै जाने भयो, राज्य व्यवस्थै जाने भयो भनेर आन्दोलन गरेका मान्छेहरू अहिले प्रतिनिधि सभा पुनर्स्थापना भएको 2077 फागुन 11 गतेले र 2077 फागुन 23 गते प्रतिनिधि सभाको बैठक बसेको मितिले अहिले 2 महिना अथवा महिना दिन फागुन 23 गतेले 34-35 दिन क्रस भइसक्यो। यो प्रतिनिधि सभाले नेपाली जनतालाई केही निकास दियो? यो सरकारले नेपाली जनतालाई केही निकास दियो? यो राज्य व्यवस्था, यो कोरोना महामारीको यो आदि इत्यादि कहरको कुरामा प्रतिनिधि सभामा बसेका मानिसहरू हुन् कि राज्य सत्ताका अनेकन निकायमा बसेका मान्छेहरू हुन्, उनीहरूले खाने तलब भत्ता सुविधामा कुनै एक पैसा कटौती गरेर कोरोना कहर कुनै नेपाली जनतालाई राहत दिने काम भयो? हजारौँको सङ्ख्यामा कति मान्छेहरू विदेश श्रम बेच्न जाँदा रहेछन् भन्ने कुरा त त्यो पश्चिमको गौरी फान्टारमा नेपाली जनताको लाइन लागेर फर्केका मान्छेहरू हेर्दाखेरि यो मजदुरै मजदुरको देश रहेछ भन्ने लाग्दैन। र ती मान्छेहरू जो हिजो नेपालमा जागिर खान नपाएर भारत गइरहेथे, तपाईँ तिनै जनताले पठाएको रेमिटेन्स खाएर यहाँ प्रतिनिधि सभामा 2 मिनट 1 मिनट मौन धारण गरेर लाखौँ लाख एउटा मान्य सदस्य तलब खान्छ, तपाईँ औषधो उपचार लिनुहुन्छ, तिनीहरूलाई के दिनुभएको छ भने यो राज्य व्यवस्था, यो प्रतिनिधि सभा पुनर्स्थापित भएर नेपाली जनताले के पाए? यस कारणले गर्दाखेरि राजनीतिले यस्तो गर्यो, राजनीतिले उस्तो गरेन भन्ने कुरा भन्दा पनि अब यो राज्य व्यवस्थाका प्रणेता हुँ भन्नेहरूले, हालाकि म यिनीहरूलाई प्रणेता मान्न तयार छैन, यिनीहरू कसैबाट आयातित हुन्, दिल्लीका 12 बुँदे समझदारीका चेला चम्चाहरू भने त्यो प्रणालीका आयातकर्ताहरू हुँ भन्ने मान्छेहरूले बुझ्नु पर्यो कि वास्तवमा यो राज्य व्यवस्था हामीले सञ्चालन गर्न सकेनौँ र यो चाहिँ असफल भयो। अब अहिले प्रचण्डले केपी शर्मा ओलीलाई, केपी शर्माले प्रचण्डलाई अथवा शेरबहादुर देउवालाई, महन्त ठाकुरलाई, उपेन्द्र यादवलाई, राजेन्द्र महतोलाई, बाबुराम भट्टराईलाई एकले अर्कालाई गाली गर्नुको अर्थ त हिजो यो राज्य प्रणाली ल्याउँदा त तपाईँहरू सबै एउटै डुङ्गामा हुनुहुन्थ्यो नि, तपाईँहरू सबै एउटै कुखुराको ओथाराबाट यताबाट यता, यताबाट यता ल्याएर एउटै बोतलको दारू खाएर आउनु भएको होइन तपाईँहरू। अहिले के भयो? प्रतिनिधि सभाले एउटा सरकारको विकल्प दिन सकेन भन्दैछु रोशनजीमा, के चाहिँ गर्छ त यसले जनताको लागि?
केपी शर्मा ओलीले पटक पटक भन्नुभएको छ कि मलाई किन समर्थन गरिरहेको, समर्थन फिर्ता लैजाउन भनेर पटक पटक धम्की दिइरहनु भएको छ। तर उता प्रचण्डले भने मैले केपी शर्मालाई समर्थन गरेर गल्ती गरेछु, उहाँको त्यो चिप्लो बोलीमा म चिप्लिएँ, आम नेपाली नागरिकले मलाई क्षमा गर्नुहोला भनेर उनले पटक पटक आत्मआलोचना गर्दै आइरहेका छन् रुकमान्द कटुवाल प्रकरणदेखि अहिलेसम्म। तर उनी सच्चिन सकिरहेका छैनन्।
अब फेरि पनि नि हामी अहिले यो अथवा मैले अहिले तपाईँलाई विनम्रताका साथ निवेदन गरेको कुरा चाहिँ के हो भने तपाईँले अहिले जुन मान्छे, जुन पात्र र प्रवृत्तिको लिइराख्नु भएको छ, यस्ता मान्छेहरू अथवा यी कस्ता मान्छेहरूको नेतृत्वमा यो परिवर्तन आएको रहेछ भन्ने थाहा भयो होला। तपाईँ आज के भन्नुहुन्छ भोलि ठेगान छैन, भोलि के भन्नुहुन्छ पर्सि ठेगान छैन। र म कसैको नाम लिन चाहन्न, तर तपाईँले 62-63 को आन्दोलन सफल भयो भनेर जे भन्नुभएको थियो, 62-63 को आन्दोलन त राजा ज्ञानेन्द्रको सहमतिमा सफल भएको हो नि। तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, त्यही राजा ज्ञानेन्द्रले पुनर्स्थापित गर्दैको प्रतिनिधि सभामा प्रतिनिधि सभा घोषणा 2063 को दफा 4 बमोजिम अथवा त्यो प्रतिनिधि सभा घोषणाले गर्दाखेरि तपाईँ रुकुम रोल्पामा नेपाली सेनाले मार्नबाट उम्केर आएका मान्छेहरू अनि तपाईँ मनोनित गरेर संसद सदस्य भएको होइन। त्यतिखेर नेपाली जनताको अभिमत थियो। त्यो राजा नभएको भएदेखि तिमी त्यतिखेर संसद सदस्य हुन्थ्यौ। यस कारणले गर्दाखेरि फेरि पनि मैले भनिराखेको छु, कस्तो पात्रहरू तपाईँ रोज्नु भएछ। अहिले हेर्नुहोस्, आज पनि म आम सञ्चारमा हेर्दै थिएँ, महन्त ठाकुर र राजेन्द्र महतोले बाबुराम भट्टराई र उपेन्द्र यादवको कुरालाई डिसरिगार्ड आदि इत्यादि गरे। अनि यिनीहरू पनि अर्ली इलेक्सनमा जान तयार छन्, शेरबहादुर देउवा पनि अर्ली इलेक्सनमा जान तयार छन्, यिनले काम गर्न सकेनन् भनेर तपाईँ शेरबहादुर देउवाको आलोचना गर्दै हुनुहुन्थ्यो। हालाकि मैले त्यो शेरबहादुरलाई डिफेन्ड गर्नुपर्ने अथवा कसैलाई केही भन्नुपर्ने कुरा छैन, तर प्रणालीको कुरा गर्दैछु म। अहिले शेरबहादुर देउवाको ठाउँमा तपाईँ भए पनि तपाईँ त्यो प्रधानमन्त्री हुन तयार हुनुहुन्न, किनभने जसरी रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला जस्ता मान्छेहरूले शेरबहादुर देउवालाई अहिले पार्टीभित्रै पनि जुन प्रकारको जे उनीहरूको आफ्नो गुट उपगुटको कुरा छ, अहिले पो केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ र झापाबाट निर्वाचन जित्ने कुरामा कृष्ण सिटौलालाई 12 बजेको छ त। भोलि शेरबहादुर देउवा आयो भने त उहाँले अनुकूल ठान्नु होला। सबैजना भन्दैछन् त्यो यो गगन थापाहरू भन्ने भन्दैछन् नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्वाचन गर्नुपर्छ। यसको मतलब के हो भने सरकारको शक्तिको सम्पत्तिको दुरुपयोग गरेर चुनाव जित्नुपर्छ भने हुन् नि। शेखर कोइरालाहरू त्यही भन्दैछन्। अब यदि त्यसो कुरा भन्ने हो भने त मेरो प्रतिस्पर्धी हुने रामचन्द्र पौडेल चितवनबाट चुनाव तनहुँबाट चुनाव हारेको छ, म प्रधानमन्त्री भयो भने म त्यसलाई चुनाव जिताउनको लागि सहयोग गरौँला। यस कारणले गर्दाखेरि शेरबहादुर देउवाले, र फेरि यिनै शेरबहादुर देउवा होइनन्, यही नेपाली काङ्ग्रेस होइन, केपी शर्मा ओलीले संवैधानिक पदहरूमा नियुक्ति गर्दा संवैधानिक परिषदको बैठक बोलाउँदाखेरि प्रमुख प्रतिपक्षी दलको हैसियतले नेपाली काङ्ग्रेस चाहिँ नजाने, तर केपी शर्मा ओलीसँग साँठगाँठ गरेर मेरो मान्छेहरू 4 जना राख, मेरो मान्छेहरू 10 जना राख भनेर संवैधानिक पदहरूमा केपी शर्मा ओलीजीले नियुक्ति गर्दा होइन। यस कारणले गर्दाखेरि केपी शर्मा ओलीको विकल्पमा शेरबहादुर देउवाले अहिले प्रचण्डलाई किन बोक्नु पर्यो? कारण देख्नुहुन्छ। अनि पार्टीभित्रकै कुरा गर्ने हो भने पनि म मेरो प्रतिद्वन्द्वी प्रतिस्पर्धी रामचन्द्र पौडेल आउने र त्यो मलाई हैरान गर्ने कृष्णप्रसाद सिटौला आउने कुरामा म तिनीहरूलाई अनुकूल बनाउनको लागि काम गर्छु होला।
रामचन्द्र
हो, यसै कारणले गर्दाखेरि। र अझै अर्को कुरा, राजेन्द्र महतो भन्नुहोस्, विमलेन्द्र निधिलाई हराएर आएको मान्छे, अनि अहिले केपी शर्मा ओलीजीसँग मेरो गुड रिलेसन भइराखेको छ भन्ने बित्तिकै विमलेन्द्र निधिलाई जनकपुरमा चुनाव जिताउनको लागि राजेन्द्र महतोले यो केपी ओलीलाई हटाउला?
हजुर,
हिसाब गर्नुहोस् न। यस कारणले गर्दाखेरि यो राज्य प्रणाली नै वर्क गर्दैन।
जस्तो रामचन्द्र पौडेललाई काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ, हामीले प्रतिगमनलाई अँगालेका केपी शर्मा ओलीलाई हटाउनुपर्छ भनेर जसरी एकदमै ठुलो ठुलो स्वरमा उनले केपी शर्मा ओलीको विरोध गरेका थिए र महन्त ठाकुरलाई म मनाउँछु, तपाईँ प्रधानमन्त्री बन्नको लागि तयार हुनु पर्यो भनेर देउवालाई भनेका थिए। यो सम्पूर्ण चाहिँ उनी आफूले चुनाव जित्नको लागि निश्चित हुनको लागि मात्रै थियो भन्दा त्यही बुझौँ होइन हामीले?
अब फेरि लाज हुनुपर्छ के रोशनजी, तपाईँले कोट प्यान्ट सर्ट प्यान्ट लगाएको छ, म निर्लज्ज छु भन्नुहुन्छ भने मलाई थाहा छैन। होइन भनेदेखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको कुरा गर्ने तिमी काङ्ग्रेस। रामचन्द्र पौडेलजीले फटाफट न्युज वान नेपालबाट सुनिराख्नुहोस्, उहाँ निर्वाचनमा नेपाली जनताले मलाई लगभग 2/3 मत दिए, ठिक छ, अहिले प्रचण्ड र मेरो बिचमा झगडा छ भनेदेखि नेपाली जनताले मलाई मत दिएर म प्रधानमन्त्री छु, म चाहिँ निरङ्कुश, तिमीलाई चाहिँ चितवनबाट पनि चुनाव हराए, तिमी चाहिँ प्रजातन्त्रवादी, वाह तिमी नेपाली जनताको प्रतिनिधि। यस्ता खालका फन्टुस कुरा सुनेर, त्यसैले गर्दा यिनीहरूका कुरा सुन्यो भने त सधैँ मान्छे पनि बौलाउँछ। होइन भने नेपाली काङ्ग्रेसको ताकत छ भने 25% पुर्याएर अविश्वासको प्रस्ताव राखोस् न त, छ 25%। त्यति मात्रै होइन, अहिले त प्रचण्डजीले केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदमा निरन्तरता दिने काम गरिराख्नु भएको छ। सडकमा भाषण गरेर हुन्छ र? तपाईँले 4 जना संसद सदस्य त निकाल्नुभयो, तपाईँले 4 जना संसद सदस्य निकालेपछि त तपाईँको 53बाट त 49 भयो, अनि तपाईँको त अब अविश्वासको प्रस्ताव पनि पास हुँदैन। तपाईँले अविश्वासको प्रस्ताव पास, अब एकछिनलाई मान्नुहोस्, तपाईँले अविश्वासको प्रस्ताव राख्न सक्नु भएन, केपी ओलीले विश्वासको मत लिएन, के हुन्छ? लिएन त 30 दिनभित्र, नभए त फागुन 23 गतेले त चैत 23 गते 22 गते त लिनु पर्थ्यो। किनभने केपी शर्मा ओलीको पार्टी र पुष्पकमल दाहालजीको पार्टी मिलेर त उनीहरूले 74 11 27मै विश्वासको मत लिइसकेका छन्। अब एउटा सरकार अल्पमतमा नपरुन्जेल कसरी दुई लिने, विश्वासको मत लिने? अब फेरि तपाईँ हेर्नुहोस्, गर्दा गर्दै अब यो अधिवेशनको अन्त्य हुन्छ एकैछिन।
जस्तो हजुर।
अनि अधिवेशनको अन्त्य भएपछि अहिले त बजेट यो विधेयक अधिवेशन हो, विधेयक जे जे आए आएनन् हामीले देखिराखेकै छौँ। अब बजेट अधिवेशन हुन्छ। बजेट अधिवेशनमा तपाईँ केपी शर्मा ओलीले ल्याएको बजेट फेल गर्न सक्नुहुन्छ? प्रचण्डजीहरूले यदि केपी शर्मा ओलीले ल्याएको बजेट तपाईँले फेल गर्नुभयो भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। प्रधानमन्त्रीले विश्वासको मत लिनको लागि अब ठिक छ, तपाईँहरूले समर्थन फिर्ता लिनुहोला, जे लिनुहोला, अनि त्यतिखेर तपाईँको अविश्वासको प्रस्ताव त पुग्दैन। अनि फेरि पनि 120 जनाको संसद सदस्य संसदीय दलको नेता मै छु, अर्को मान्छे कहाँ हुन्छ? यस्तो कुरा पत्याउने, भन्ने, सुन्ने। अनि बाबुराम भट्टराई र
उपेन्द्र यादव।
उपेन्द्र यादव चाहिँ केपी शर्मा ओली निरङ्कुशै हो भन्ने हो भने नेपाली जनताले निरङ्कुशलाई मत दिए, तपाईँ प्रजातन्त्रवादी हुनुहुन्थ्यो र तपाईँलाई दिएन नि त, एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि अहिले बाबुराम भट्टराई र उपेन्द्र यादवजीहरू जे काम कार्यवाही गरिराख्नु भएको होला, बाबुराम भट्टराईजीको विरुद्धमा पनि त सत्यनिरूपण मेलमिलाप आयोगमा उजुरी छन् र केपी शर्मा ओली निरङ्कुश हो भन्दा त उहाँले प्रतिनिधि सभामा भाषण गर्दा पोहोर त भन्नुभएको थियो बाबुराम भट्टराईले, गोर्खामा केपी शर्मा ओलीको यो पाँचथर ताप्लेजुङको पहाडको घरभन्दा उसको बुकुरो भन्दा त मेरो बुकुरो राम्रो छ, अहिले केपी ओली शर्माजीको यत्रो ठुलो यो शान शौकत के आयो भनेर पटक पटक भनिराख्ने र केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्वाचनमा गयो भनेदेखि आफ्नो खैरियत छैन र अर्को सरकार आओस् अनि त्यो सरकारबाट चाहिँ राष्ट्रको शक्ति र सम्पत्ति लुटेर म निर्वाचन लड्छु भनेको होइन तपाईँले? र तपाईँले भनेको शेरबहादुर देउवा र पुष्पकमल दाहाल केपी शर्मा ओली भनेर 9 अर्ब बुढी गण्डकीमा खाएको भनेको त्यही शेरबहादुरलाई तपाईँ प्रधानमन्त्री बनाउने? नीति, नैतिकता, थिति, रीति, पद्धति, प्रणाली, इज्जत, प्रतिष्ठा, मान कहाँ छ भनेको? त्यसै कारणले यो सबै कसरी भयो? यो राज्य व्यवस्थाले गर्दा।
अहिले त शेरबहादुर देउवाले पनि केपी शर्मा ओलीले प्रचण्डलाई लात्ती हानेर ठिक गरे भन्न थालिसके। प्रचण्डले सरकारलाई समर्थन गरेको त्यो समर्थन पनि फिर्ता ल्याउन सकेका छैनन्। नयाँ सरकार कसरी बनाउने भन्ने स्पष्ट मापदण्ड पनि तयार पार्न सकेका छैनन् र नागरिकलाई चाहिँ किन नयाँ सरकार बनाउने भनेर सही उत्तर पनि दिन सकेका छैनन्। यो प्रचण्डको रहस्य चाहिँ कसरी बुझ्ने हामीले?
प्रचण्डको रहस्य बुझ्ने भन्दा पनि अब प्रचण्डजीको मानसिक अवस्था त ठिक छ, उहाँले भन्नुभएका कुराहरू 2 दिन 3 दिनका कुराहरू एक ठाउँमा राखेर हेर्नुभयो भने कुनै एउटा सधैँ दिमाग भएको मान्छेले त्यस्तो कुरा भन्ला? अब यो प्रतिनिधि सभा विघटनको कुरादेखिका कुरालाई लिएर होस् अथवा अहिले उहाँले जुन आफ्नो पार्टीको 4 जना मान्छेहरूलाई संसद सदस्य पदबाट निष्कासन गर्ने निर्णय गरेको कुरालाई होस्, हालाकि हाम्रो राजनीतिक दल सम्बन्धी ऐन हाम्रो पनि भन्दिनँ म, तपाईँहरूले बनाउनु भएको ऐन हो, तपाईँहरूले बनाउनु भएको संविधान हो भनेर तपाईँहरू गफ दिनुहुन्छ, कसले बनाएको त्यो कुरा धेरैचोटि गरिसकिएको छ, नदोहोऱ्याउँ। तर के भनेदेखि यही संविधान र कानुन अन्तर्गत तपाईँले केपी शर्मा ओलीलाई गाली र निन्दा गर्न पनि नछोड्ने, आफ्नो पार्टीका संसद सदस्यको सङ्ख्या पनि घटाउँदै गर्ने भनेपछि केपी शर्मा ओलीलाई निष्कासन गर्नको लागि त अहिले कायम रहेको सदस्य सङ्ख्याको त तपाईँले त अहिले कायम रहेका सदस्य सङ्ख्या जम्मा 266 मात्रै रहेछन् सबै गर्दाखेरि भनेदेखि 133 पुर्याउनका लागि तपाईँले त अरू आफ्नो संसदीय दलका मान्छेहरू निकाल्नुभयो नि। तपाईँले प्रधानमन्त्रीलाई निकाल्न खोज्नु भएको हो कि कायम राख्न खोज्नु भएको हो? हालाकि अब यिनै पात्र, यही प्रवृत्ति, यही प्रणाली छ, अब यसमा कुरा नगरेर अर्को के कुरा गर्ने?
तर के भने यो पात्र प्रवृत्ति र यो प्रणाली हेर्दाखेरि मलाई लाग्छ यो पात्र प्रवृत्ति प्रणालीले काम गरेकै होइन।
जस्तो टोपबहादुर रायमाझीले आफ्नो संसद पद खोसिए पछाडि प्रचण्डको विरुद्धमा अदालत जान्छु भन्ने कुरा पनि के बजारमा गाई गई आयो, यो के हुन सक्छ?
होइन, उहाँले अदालत जान्छु भन्ने कुरा भन्नुभयो, किन भन्नुभयो मलाई थाहा छैन। मैले त तपाईँलाई निवेदन गरेकै छु, पहिले पनि गरेकै हुँ, फेरि पनि गर्दैछु। फागुन 23 गतेले 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिएन भने यसको प्रधानमन्त्री पदै सिद्धिन्छ भन्ने धुरन्धर प्रकाण्ड विद्वानहरू हामीले हेरेकै हौँ। अब अहिले के भयो, केही पनि तातो नभुत्लो। त्यसै गरेर अहिले जुन पार्टीबाट तपाईँ निर्वाचन जितेर आउनुभएको राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 को व्यवस्था भने त्यो ऐन बनाउँदा त टोपबहादुर रायमाझीलाई पनि थाहा छ होला नि त, उहाँ पनि पार्लियामेन्टमा बसेर बनाएको होला, अथवा यो प्रभु शाह भन्ने लगायतका मान्छेहरूलाई पनि थाहा होला। यसै कारणले गर्दा अदालत जान्छु भन्नुहोस्, अदालत जाँदिनँ भन्नुहोस्, र फेरि पीडाका साथ भन्नुपर्छ, तपाईँ अहिले उहाँहरूसँग मेरो व्यक्तिगत लिनु दिनु हिसाब किताब केही छैन, नैतिकताका कुरा गर्नुहुन्छ। तपाईँ जुन पार्टीबाट चुनाव जित्नुभयो त्यो पार्टीलाई परित्याग नगरिकन तपाईँ एमाले जानुभयो। तपाईँ जुन पार्टीबाट मन्त्री हुनुहुन्थ्यो, मन्त्री हुँदाहुँदै एमाले जानुभयो तपाईँ, र तपाईँ एमाले गएको बेलामा तपाईँलाई तपाईँको पार्टीले निकाल्यो। यिनै प्रधानमन्त्री होइनन् जसले आफ्नो दललाई परित्याग गरेर त्यो दफा 31 बमोजिम निकाल्यो, अनि अहिले संसद सदस्यबाट निकालेको मान्छेलाई 12 घन्टा 24 घन्टा नि बित्ता न बित्ता फेरि प्रधानमन्त्रीले मन्त्री बनाउनु भयो। नैतिकता हेर्नुहोस् त, कता खोज्नुहुन्छ तपाईँ नैतिकता? यस्तो राजनीतिक प्रवृत्ति र चरित्रबाट तपाईँले प्रजातन्त्र चलाउने, यही हो नैतिकता, यस्तै हुन्छ प्रतिष्ठा। ती मान्छेहरू जो त्यो चारजना मान्छेलाई फेरि प्रधानमन्त्रीजीले मन्त्री बनाउनु भयो, अब ती कहाँका प्रतिनिधि हुन्? नेपाली जनताले अभिमत दिएको पार्टी त उहाँले परित्याग गर्नुभयो भने कसको म्यान्डेट छ भने यो जस्तो मलाई लाग्छ कुनै साँच्ची भन्ने हो भने केही संज्ञा नै दिन नसकिने यस्तो खालको प्रणाली नेपाली जनताको प्रणाली होइन। लाज हुनुपर्छ कमसेकम तपाईँहरूलाई। तपाईँहरूले ठिक छ, पार्टी एमालेबाट माओवादी जानुभयो होला, काङ्ग्रेस जानुभयो होला, राप्रपा आउनुभयो होला, जे जे गर्नुभयो होला, तर तपाईँ अहिले पार्टीबाट निकालेको मान्छे अहिले फेरि के भनेर मन्त्री खान जानु? हेर्नुहोस् त, नेपाली जनताले यिनीहरूलाई अब मैले तिरेको कर उनीहरूले खाएर बसेको छ, पीडा हुँदैन? खोइ त यो देशका मन्त्री अथवा यो देशका ठुल्ठुला धुरन्धर विद्वान आदि इत्यादि भएका मान्छेहरू यो नैतिकताको प्रश्न गर्दैनन् त। अहिले टोपबहादुरजी लगायतका मान्छेहरूको नैतिकताको प्रश्न नउठ्ने, लेखराज भट्टजीहरूको नैतिकताको प्रश्न चाहिएन, काशी तिवारीको हत्याको प्रश्नको नैतिकता चाहिएन प्रभु शाह लगायतका मान्छेहरूलाई। कहाँबाट कुरा गर्ने रोशनजी, कहाँ गएर बिसाउने भनेको? यहाँ त साँच्ची भन्ने हो भने त रुनलाई आँखामा आँसु पनि छैन, जनता त्यो पीडामा छ।
मैले त्यहीँनिर प्रवेश गर्दै थिएँ, जसरी आम नेपाली नागरिकको निर्वाचनको समयमा आम नेपालीको घर दैलोमा पुग्छन्, नमस्कार गर्छन्, झनै झनै खुट्टा ढोक्छन् र त्यही नागरिकको जनमत लिएर संसदमा पुगिसके पछाडि उस त्यो न त्यो नागरिकको घर दैलोमा पुग्छ न विकास निर्माणका योजना हुन्छन्। ती शासकहरूले नागरिकलाई रैतीको व्यवहार गरेको मानिन्छ, नागरिकले त्यसरी महसुस गरिरहेका छन्। त्यो नागरिक चाहिँ रैतीबाट नागरिक बन्ने त्यो के छ बिन्दु कि यस्तै चलिरहन्छ?
होइन, तपाईँले भनेको प्रश्न आफ्नो ठाउँमा जतिसुकै ठिक हुँदा हुँदै पनि तपाईँले आफू रैती बन्न मलाई भोट दिया हो त? म कुदेर सिंहदरबार पुगेँ कि अहिले जस्तो यो अस्ति चुनाव जितेर आउने, अहिले पार्टीबाट निकालिदिने बित्तिकै फेरि प्रधानमन्त्रीको खुट्टा ढोगेर नैतिकता अनैतिकता छोडेर फेरि मन्त्री हुने?
त्यो कुरामा मैले हिजो तपाईँलाई मत दिएको थिएँ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको यो त धज्जी उड्यो, माखौल उड्यो भन्यो भने जनता चाहिँ कहाँ गयो त? जिउँदैछन् जनता, बोल्नु परेन। मैले तपाईँलाई अत्याचार गरेँ र तपाईँ त्यो अत्याचारको विरुद्धमा बोल्नुहुन्न भने त म त तपाईँलाई अझै थिचोमिचो गर्छु नि। जनताले किन कर तिरेको? अघि पनि हामीले गड्डा चौकी पश्चिमबाट कति मान्छेहरू भित्र छिरेका छन्, इन्डियामा कोरोना महामारी बढेको कुराले कति त्रास छ, यो कुरा हामीले यो कुरालाई सरकारले सम्बोधन गर्यो, यो पार्लियामेन्टले सम्बोधन गर्यो, यो प्रचण्ड माधव नेपाल लगायत शेरबहादुर देउवाहरूले सम्बोधन गर्यो। अनि खाली कहाँ पाइन्छ? खाने, लुट्ने, भ्रष्टाचार। अनि यो मान्छेहरूलाई अब मन्त्री हुँ भन्दा लागि त्यो मन्त्री पदकै बेइज्जती भएन होला। अनि तिनैलाई राष्ट्रिय झन्डामा फहराएर हिँडेको बेलामा सलाम गर्नुपर्ने यो देशको सैन्य शक्ति, सैन्य बल। अनि तपाईँ भन्नुहुन्छ जनता रैती भयो। जनता रैती हुन उनीहरूले मन्जुर गरे नि। हिजो हामीले राजाको शासनकालमा एकछिनलाई मान्नुहोस्, अहिले राजा महेन्द्रले 2021 सालमा भूमि सम्बन्धी व्यवस्था ल्याए, भूमि सुधार ऐन ल्याए। हालाकि आजसम्म त्यो मोही जग्गाधनीवाला कुरा आफ्नो ठाउँमा छ। तपाईँले हरेक मोही जसको मेरो जग्गा तपाईँले जोत्नु भएको छ भने त्यो जोतेको कारणले तपाईँलाई मोहियानी हक दिलायो। गर्दा गर्दै अहिले त्यो मेरो जग्गामा आधा मोही र जग्गाधनीले आधा आधा बाँडेर लिन पाउने व्यवस्था गरायो। हरेक रैतीलाई नागरिक र धनी त राजा महेन्द्रले बनाएको थियो। अहिले तपाईँले नागरिक बनायौँ भनेको यी नागरिक भए। अनि तपाईँले अहिले भन्नुभयो जनता त रैती भएन, कसले बनाएको त? तपाईँले ढुङ्गा हानेर ल्याएको सरकार होइन, तपाईँले भोट हालेको राजनीतिक पद्धति होइन, तपाईँले भनेका नेता दिल्ली गएर 12 मुद्दे समझदारीमा सही गरेका होइनन्। यो व्यवस्थाले तपाईँको हित भएन भने तपाईँलाई भोक लागेछ मैले भात खाएर भएन नि। खोइ त नेपाली जनताको जागरुकता कहाँ छन्? जनता छन्, देशभित्रै छन् भने होइन भनेदेखि यस्तो खालको पात्र प्रवृत्ति र प्रणाली धेरैचोटि मैले दोहोऱ्याइराखेको छु। यो प्रतिनिधि सभाको एक सेकेन्ड पनि काम छैन। यत्रो त्यो अझै तपाईँ भन्नुहोस्, प्रदेश सभाकाले कति खाएका होला, यी नगरपालिका र गाउँपालिकाले कति ब्रह्म लुट गरेका होला, भ्रष्टाचारको अकथनीय पीडा कति होला। अनि अहिले एउटा सरकार कहिले त्यसकोमा मिटिङ, कहिले उसकोमा मिटिङ, यिनीहरूको यो हेर्नुहोस् त, यी राजनीतिक दलका अध्यक्ष हौँ भन्ने मान्छेहरूको त्यो घरमा यिनीहरू भएको मिटिङ, त्यो अर्बौँको त्यत्रो वैभव कहाँबाट आयो? त्यो तपाईँले कमाउनु भयो? नेपाली जनताको सेवा गरेर आउँछ त्यो पैसा? यिनीहरूका घर हेर्नुहोस् त, नेपाली जनता किन सोध्दैनन् यो कुरा भने? बाप रे बाप रे बाप रे बाप। राजाले तत्कालीन राजा बसेको नारायणहिटी राजदरबारभन्दा भव्य महलहरू छन्, कहाँबाट आउँछ त्यो? अनि नेपाली जनतालाई सुख शान्ति समृद्धि चाहियो, तपाईँलाई सुख शान्ति समृद्धि चाहियो भन्ने, अनि खानालाई चाहिँ धतुरो खाने, अनि स्वाद चाहिँ लड्डुको चाहियो भनेर भन्ने नेपाली जनताले आफू बुझ्नु पर्यो।
तर प्रचण्डले यति बेला आम नेपाली नागरिकको घर दैलोमा गएर मलाई नागरिकले सहयोग गर्नु पर्यो, एकपटक एकपटक विश्वास गर्नु पर्यो, मैले गल्ती गरेछु भन्छन्। र अस्ति रुकुममा पुगेर चाहिँ जसले मलाई 2070 सालको निर्वाचनमा बम हाने तिनैलाई गृहमन्त्री बनाएर गलत गरेछु भने, र केही समय अगाडि चाहिँ काठमाडौँमा मलाई मार्ने षड्यन्त्र भइरहेछ, मलाई मेरा कार्यकर्ताले बचाइरहेछन्, अहिलेसम्म आम नेपाली नागरिकले बचाइरहेछन्। यो डर चाहिँ किन आइरहेछ प्रचण्डलाई मार्ने?
दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँ अब यति हीनता बोध, यति हीन भावनाले ग्रस्त भइसक्नुभयो। तपाईँलाई हिजो गरेका अपराधको पश्चाताप, तपाईँ 5000 मान्छे मारेको जिम्मा लिन्छु भन्ने मान्छे तपाईँ होइन। ती 5000 कसलाई मार्नु भएको थियो? इन्डियन थिए, बेलायती थिए, अमेरिकन थिए, जापानी, पाकिस्तानी, चाइनिज को थिए? कसको नाउँमा मार्नुभयो?
माओवादको नाउँमा मार्नु। तपाईँ केपी ओलीसँग मिल्दाखेरि माओवाद कहाँ गएको थियो? धन्य भन्नु सर्वोच्च अदालतलाई, तपाईँको माओवादी त बचाइदियो सर्वोच्च अदालतले, होइन भने तपाईँले त माओवाद छोड्नु भएको थियो नि। अनि अहिले रुकुम जानुहोस् कि रोल्पा जानुहोस् कि जे जानुहोस्, त त्यो कैलाली जानुहोस्, डडेलधुरा जानुहोस्, तपाईँले मारेका मान्छेका नाता गोता इष्टमित्र, त्यो तपाईँले लुटेको धन सम्पत्ति त्यो फिर्ता गर्नुहोस्। पायो जनताले केही राहत? फेरि पनि म तपाईँलाई भन्छु, अब प्रचण्डलाई, केपी शर्मा ओलीलाई, शेरबहादुर लगायतका मान्छेहरूलाई दोष दिनुभन्दा नेपाली जनता भोट हाल्ने मेसिन हो कि नेपाली जनता प्रजातन्त्रका पक्षधर हो? नेपाली जनता अहिले प्रजातन्त्रमा छन् कि तपाईँले भने जस्तो रैतीमा बस्न मन्जुर गरेका छन्? हिजो राज संस्था हुँदाखेरि के थियो देशमा? अहिले तपाईँ सानोभन्दा सानो कुरा गर्नु पर्यो भने विदेशी शक्तिकै कुरा गर्नुपर्ने तपाईँ। अनि तपाईँ एउटा राजनीतिक दललाई नेकपा एमालेलाई दिएको समर्थन फिर्ता पनि नलिने, अविश्वासको प्रस्ताव पनि ल्याएँ भन्ने, अविश्वासको प्रस्ताव पास गर्नलाई सदस्य पुग्नुपर्छ भन्दा आफ्नै संसद सदस्यहरू निकाल्ने भने सधैँ दिमागले गर्छ यो। यसै कारणले जनता रैती भए होलान्। अब जसले यो राज्य प्रणाली ल्याए भन्छन् उनीहरू धतुरो खाए होलान्। तर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको लागि नेपाली जनता आफै जागरुक भएनन् भने कसले गर्ने त?
अहिले पूर्व राजा ज्ञानेन्द्र भारत भ्रमणको लागि हुनुहुन्छ र भारतले पनि श्री पाँचकै संज्ञामा उहाँलाई त्यही अनुसार चाहिँ उहाँलाई सम्मान गरेर भारतमा बोलाएको छ। यो भ्रमणलाई कसरी लिने?
अब भारतको एउटा धार्मिक संस्थाले बोलायो कि भारतले बोलायो? मलाई लाग्छ भारतले बोलाएको होइन। महाकुम्भ मेला, कुम्भ मेलामा त्यहाँका मठाधीश पीठाधीशवाला त्यहाँका महन्तले नेपालका राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई राजाको हैसियतमा उनीहरूले बोलाए। अब मैले धेरैचोटि भनेको छु, म फेरि पनि भन्छु, तपाईँले पूर्व राजा भन्नुभयो, ज्ञानेन्द्र पूर्व राजा होइन। तपाईँले यदि पूर्व राजा भन्नुहुन्छ भने वर्तमान राजा देखाउनु पर्यो। अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्री त प्रचण्डजी हो नि, भने ज्ञानेन्द्र पूर्व हो भने अहिले वर्तमान राजा को छ? यसैले राजा ज्ञानेन्द्र गद्दीहीन राजा, गद्दी च्युत होइन नि, फेरि गद्दीहीन राजा भन्छु म। र उनीहरूले बोलाएका छन् हिन्दूहरूको लागि आदि इत्यादिको लागि भन्दा एक थरी मान्छेहरूको म यो आम सञ्चारमा हेर्दै थिएँ अतिरञ्जनाका स्वरूप नेपालमा नेपाली जनताले एकछिनलाई मान्नुहोस् 62-63 को आन्दोलनको कुरा, हालाकि म अझै पनि संवैधानिक राज संस्था मान्ने मेरो आफ्नो विश्वास हो, र 62-63 को आन्दोलन पछाडि अथवा नेपालमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान आएपछि नेपालमा राजा त छैन, त भारत सरकारले महाकुम्भ मेला त्यहाँका पीठाधीशहरूलाई महाकुम्भको उसहरूलाई तिमीले किन श्री पाँच भनेर ज्ञानेन्द्रलाई सम्बोधन गरेर बोलायो भनेर किन भनेन? अनि भारतको सरकारले भने त होइन। अनि भारतको सरकारले भनेको होइन भनेदेखि त अब कहिलेकाहीँ हाम्रा मन्दिरका पीठाधीशहरू को नि के भन्छन्, 105 श्री महामण्डलेश्वर, 118 कि 106 को नि के भने जस्तै कुरा हो भने आफ्नो ठाउँमा हो। होइन भनेदेखि मलाई भारत सरकारले नेपालको अहिलेका गद्दीहीन राजा श्री पाँचलाई श्री पाँचको रूपबाट मानेको हो भनेदेखि भारतले राजा ल्याइदिने हो, भारतका लागि राजा हुने हो नि त। नेपाली जनताको राजा हुनको लागि त नेपाली जनताले, हालाकि हामीले श्री पाँच भनेकै छौँ, हामीले मानेका छौँ, त्यो हाम्रो ठाउँमा छ, तर त्यसलाई ठिक छ आन्दोलन होला, क्रान्ति होला, राजनीति होला, उथलपुथल होला, भोलि निर्वाचनमा हामी 2/3 मत ल्याएर जितौँला र यही संविधानको धारा 274 को उपधारा 8 बमोजिम 2/3 बहुमतले होइन, यो संविधानको धारा 4 नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हुनेछ भन्ने कुराको ठाउँमा नेपाल एक अखण्ड स्वाधीन संवैधानिक राज संस्था सहितको धर्मसापेक्ष राष्ट्र हुनेछ भनेर हामी भोलि भनौँला, त्यो आफ्नो ठाउँमा छ। तर के हो भनेदेखि एउटा राजनीतिक मान्छे अथवा राजनीतिक पदमा रहेको मान्छे आउँदा जाँदा हिँड्दा डुल्दा यस प्रकारका गतिविधिहरू चर्चा परिचर्चा हुनु यसलाई म अस्वाभाविक पनि ठान्दिनँ। र भारतले ल्याइदिँदाखेरि हाम्रो मानसिकता हेर्नुहोस् न, त्यही कुरा भारतले तपाईँको पक्षमा गर्यो भने चाहिँ भारतले तपाईँलाई सहयोग गर्यो भन्ने, त्यही कुरा त्यही भारतले तपाईँलाई मन नपर्ने कुरा गर्यो भने चाहिँ हस्तक्षेप भयो भन्ने।
हजुर।
यसै कारणले गर्दाखेरि तर नेपालको अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्थाले गर्दा नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ता विषयहरू बार बार प्रश्न उठ्ने गरेका कारणले गर्दा हिजो संवैधानिक राज संस्था हुँदाखेरि त नेपालमा राज संस्था हुँदा त यी प्रश्न त उठेका थिएनन् नि। त्यसैले राष्ट्रिय एकताको प्रतीकको रूपमा जस्तै भन्नुहोस् न, 2047कै संविधान अन्तर्गत यही प्रतिनिधि सभाले यिनै हुन् नागरिकता विधेयक बनाउने। राजा वीरेन्द्रले सर्वोच्च अदालतलाई त सोधे त यो नागरिकता विधेयक ठिक छ कि छैन भन्दा सर्वोच्च अदालतले बेठिक छ भन्यो नि। तर अहिले त विद्यादेवी भण्डारीले त एउटा कुनै पनि अध्यादेश जाओस् कि विधेयक जाओस् कि के जाओस्, उहाँले त आँखा चिम्लेर सहीछाप गर्नुहुन्छ। कमसेकम तपाईँ पार्टीको तर्फबाट नभइकन राज संस्था गद्दिन सेन श्री 5 महाराज आर्य संस्कृतिका वंशज, हिन्दू धर्मका अनुयायी पृथ्वीनारायण शाहका वंशजहरू जे होलान्, तपाईँले त्यो राख्नुभयो भने त ए यो कुरा गर्न ठिक हुन्छ कि हुँदैन त्यो सर्वोच्च अदालतलाई सोध भन्यो भने, अथवा एकछिनलाई मान्नुहोस् न, र यो नेपाली जनताको अभिमतका लागि नेपाली जनतामा पठाइदिने। अब अहिले यो नागरिकता विधेयकवाला कुरा, अब यो गुठी विधेयकवाला कुराले हाम्रो धर्म संस्कृतिलाई कति असर पर्छ, यो कुरा नेपाली जनताको अभिमत बुझ्ने भन्नु त पर्यो नि त। र त्यो भन्न सक्ने क्षमता भनेको निर्वाचनबाट आएको राष्ट्रिय एकताको प्रतीकबाट हुँदैन। त्यो भन्नका लागि निरन्तरदेखिको हाम्रो पृथ्वीनारायण शाहका पालिदेखिको हाम्रा पूर्वजले आर्जन गरेको संवैधानिक राज संस्था सहितको नेपाल जे थियो त्यसको निरन्तरता हुनुपर्छ। यसैले भारतले भनिदियो, भारत ठिक छ, त्यसो त यही भारत होइन, हामीले 2000 सन् 1951मा संयुक्त राष्ट्रसङ्घमा सदस्यता प्राप्त गर्नको लागि निवेदन गर्दा त्यही भारतले रुसलाई गुहारेर नेपाल एक स्वतन्त्र राष्ट्र होइन भनेर भन्देऊ न भनेको थियो। आखिर त नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो। अहिलेका जस्ता मान्छेहरू हो भने रोशनजी, अस्तिको दिन तपाईँले हेर्नुभयो होला, मानवाधिकार आयोगमा सरकारले नियुक्ति गरेका अथवा हाम्रो राज्य व्यवस्थाले, सरकारले भन्दा पनि राज्य व्यवस्थाद्वारा नियुक्त गरेका मान्छेहरू भएनन् भनेर नेपाल स्थित युएनओ अफिसमा उजुर गर्न जाने होइनन् हाम्रा नेपालीहरू भने देशको सम्प्रभुता कहाँ युएनओमा पुर्याउनु भयो कि सर्वोच्च अदालतमा संविधान बमोजिम यो असंवैधानिक भयो भन्न किन जानु भएन? कहाँ छौँ हामी अहिले? राजा महेन्द्रले समर्पण गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी राजतन्त्रले समर्पण गरेको गणतन्त्रले फिर्ता ल्याउँ भनेको प्रचण्ड अहिले रुकुम रोल्पा गएर रुनुपर्छ? कहाँ गयो त त्यो लिपुलेख, लिम्पियाधुरा र कालापानी? अनि अहिले बाबुराम भट्टराई र उपेन्द्र यादवलाई चाकरी गर्नुपर्छ? यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने यो राज्य प्रणाली नेपाली जनताको प्रणाली पनि होइन र यसप्रति नेपाली जनताको कुनै अपनत्व पनि छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो।
फटाफट न्युज नेपाललाई हार्दिक धन्यवाद, नमन, प्रणाम। र हामीले जे जति राज संस्थाको कुरा गरिराखेका छौँ, संवैधानिक राज संस्था, विधिको शासन, सर्वधर्म समभाव, हिन्दू राष्ट्र नेपाल, अखण्ड नेपालको जगेर्नाका लागि सम्पूर्ण नेपाली जनताको क्रियाशील सहभागिता वाञ्छनीय छ। होइन भने यही राज्य प्रणालीले एउटा प्रधानमन्त्री परिवर्तन गरेर अर्को राख्न सक्दैन भने यसको खाँचो छैन, यसको अन्त्य अवश्यम्भावी छ। धन्यवाद।